नमस्कार। आज हामी नेपालको राजनीति र खेलकुदमा हालै चर्चामा आएका तीनवटा मुख्य विषयमा अलिक गहिरिएर कुरा गरौँ है त।
हुन्छ।
हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपा भित्रको तनाव अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्कने कुरा र अर्को चाहिँ नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको आर्थिक पारदर्शितामा उठेका प्रश्नहरूबारे केही जानकारी छ।
हो, यी तीनवटै विषय आफ्नै ठाउँमा एकदमै चाख लाग्दछन् र अलि महत्त्वपूर्ण बहस पनि सुरु गराएका छन्।
हो नि।
एकातिर हेर्नुहोस्, नयाँ पार्टीले भोगिरहेको चुनौती छ। अर्कोतिर स्थापित नेताको पुनरागमनको चर्चा। अनि तेस्रोमा खेलकुद प्रशासनको त्यो सुशासनमाथिको प्रश्न।
ल, रास्वपाबाटै सुरु गरौँ न त। पहिले सभापति रवि लामिछानेको त्यो सहकारीको कुरा आयो हैन? अहिले फेरि कार्यवाहक सभापति डीपी अर्यालमाथि पनि त्यो पुरानो मानव तस्करीको मुद्दा बिउताएर उजुरी परेको सुनिन्छ।
हो, त्यस्तै देखिन्छ।
यो त कंग्रेसले रास्वपालाई लगातार दबावमा राख्न खोजेको जस्तो पो देखियो त, होइन र?
जानकारी हेर्दा त्यस्तै संकेत मिल्छ। यो एक किसिमले खै राजनीतिक बदला जस्तो पनि देखिन्छ, एकपछि अर्को नेतालाई निशाना बनाए जस्तो।
ए।
अनि महत्त्वपूर्ण कुरा के छ भने यसले पार्टीभित्र पनि अब नेतृत्व कसले लिने, पार्टी कता जाने भन्ने बारे विभिन्न कोणबाट कुराहरू सुरु भएको स्रोतहरू बताउँछन्।
हो र? कस्तो कुरा?
जस्तो अब विकल्पको रूपमा स्वर्णिम वाग्ले वा निकिता पौडेलको नाम पनि सुनिन थालेको छ भन्ने छ।
ए ल, अब यो राजनीतिको कुरा सँगसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्कने घोषणाले पनि राम्रै चर्चा पाएको छ। उहाँले नेकपा एमालेको सदस्यता नवीकरण गर्ने भन्नुभएको छ रे।
हो नि, यसले त एमाले भित्र एक खालको उत्साह पनि छ, तर अर्कोतिर अलि संशय मतलब शङ्का पनि देखिन्छ।
कसरी?
अब केपी ओली निकट मान्छेहरूले त यसलाई राम्रै मानेका छन्, तर पार्टीभित्रकै अरू समूह र विपक्षीहरूले चाहिँ त्यो संवैधानिक भूमिकामा बसेर अवकाश पाएको व्यक्ति फेरि पार्टीको राजनीतिमा फर्कनु कतिको ठिक हो भन्ने प्रश्न उठाएका छन्। खास गरी उहाँ राष्ट्रपति हुँदा दुई पटक त्यो संसद विघटनको सिफारिस अनुमोदन गर्नुभएको थियो नि, त्यो विवादास्पद कदमको कुरा फेरि कोट्याइएको छ।
हो, त्यो त छँदैछ। संविधानको संरक्षक भइसकेको व्यक्ति फेरि पार्टीको चुनाव लड्ने पदमा जाने कुराले कस्तो नजिर बस्ला भन्ने प्रश्न त उठ्छ नै। स्रोतहरूले त उहाँको त्यो महिला प्रधानमन्त्री बन्ने चाहनाको कुरा पनि उल्लेख गरेका छन् नि।
त्यो पनि सुनिएको छ र यसले एमाले भित्रको त्यो शक्ति सन्तुलनमा पनि केही न केही असर पार्न सक्छ। ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य जस्ता नेताहरू उहाँको पक्षमा देखिन सक्छन् भन्ने खालको आकलन पनि छ।
ए।
तर मूल प्रश्न त के हो भने उहाँले विगतका निर्णयहरू र अबको भूमिकाबारे जनतालाई कसरी प्रश्न पार्नुहुन्छ भन्ने नै हो। खै त्यो हेर्न बाँकी छ।
ठिक हो। ल, अब राजनीतिबाट अलिकति खेलकुदतिर लागौं। त्यहाँ पनि पारदर्शिताकै कुरा जोडिएको छ। नेपाली क्रिकेटका सबैभन्दा सफल खेलाडी मानिएका हाम्रा पूर्व कप्तान पारस खड्का जोडिएको नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमै आर्थिक हिसाब किताबमा गम्भीर प्रश्न उठेको छ है।
हो, यो विषयले त खेलकुद क्षेत्रमा ठूलै तरङ्ग ल्याएको छ। जानकारी के आयो भने एनपीएल आयोजना भएको महिनौ भइसक्यो, तर त्यो करोडौंको आम्दानी र खर्चको विवरण त्यो सार्वजनिक भएन।
ए, त्यसो भए?
अनि नेपाल क्रिकेट संघ मतलब केएनके बोर्ड सदस्यहरूले नै पारदर्शितामा प्रश्न उठाए, अध्यक्षलाई ज्ञापन पत्र नै बुझाएका छन् रे। करिब 8 जना सदस्यले निर्णय प्रक्रिया र आर्थिक अपारदर्शितामा प्रश्न उठाएका हुन् भन्ने छ।
राष्ट्रिय खेलकुद परिषद राखेपले पनि छानबिन थालेर कागजपत्र मगाएको अवस्था छ भन्ने सुनिन्छ। खासगरी त्यो विदेशी कम्पनी टीएमसीसँग एनपीएल आयोजना गर्न भएको सम्झौता र पैसाको लेनदेनको प्रक्रिया अलि शङ्कामा परेको जस्तो छ।
वास्तवमा त्यही हो। त्यो एनपीएलको आयोजना अधिकार दिएको विदेशी कम्पनीसँगको सम्झौता कस्तो थियो, स्पोन्सरबाट कति पैसा उठ्यो, टिकट बेचेर कति आयो अनि खर्च कसरी भयो भन्ने यकिन विवरणै नहुँदा पारस खड्काको प्रशासनिक क्षमता र पारदर्शितामाथि नै प्रश्न उठेको हो के।
हो नि।
खेलाडीको रूपमा उहाँको छवि त एकदमै उच्च छ।
हैन? तर यो व्यवस्थापनको भूमिकामा आएपछि यो आर्थिक पारदर्शिताको मुद्दाले त्यो छविलाई नै अलि चुनौती दिएको जस्तो देखियो। यी तीनवटै घटनालाई एकै ठाउँमा राखेर हेर्दा, चाहे त्यो रास्वपाले झेलिरहेको राजनीतिक प्रतिरक्षा होस् या विद्या भण्डारीको पुनरागमनले उठाएको त्यो संवैधानिक र राजनीतिक प्रश्न वा नेपाली क्रिकेटमा देखिएको आर्थिक जवाबदेहिताको खोजी, यी सबैले कतै न कतै नेतृत्व, सुशासन र पारदर्शिताको मुद्दालाई नै केन्द्रमा ल्याए जस्तो देखिन्छ नि, होइन त? एकदम त्यही देखिन्छ। दलभित्रको शक्ति सङ्घर्ष होस् वा उच्च पदमा बसेका व्यक्तिको राजनीतिक महत्वाकांक्षा, अनि खेलकुद जस्तो सबैले मन पराउने क्षेत्रमा पनि आर्थिक पारदर्शिताको प्रश्न उठ्नुले खै कतै न कतै प्रणालीगत जवाबदेहितामा कमी छ कि भन्ने देखाउँछ।
हो।
यसले नागरिकको विश्वासमा पनि त असर पार्छ नि।
निश्चय पनि। अब आगामी दिनमा यी विषयहरू कसरी अगाडि बढ्छन् त्यो हेर्नु नै पर्ला।
हो, र यसमा सम्बन्धित निकायहरूले के गर्छन्, नागरिक समाजको भूमिका कस्तो रहन्छ, त्यसले पनि धेरै फरक पार्छ। अब सोच्नुपर्ने कुरा के हो भने, के यी देखिएका समस्याहरू सतहका लक्षण मात्र हुन् कि अझ गहिरो प्रणालीगत समस्याका सङ्केत हुन्? यसको निरन्तर विश्लेषण चाहिँ आवश्यक देखिन्छ।